स्वागत छ हजुरहरू सबैजनालाई मोहन कुमारी च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि आमा र म चाहिँ न्यू भिडियो न्यू भ्लग लिएर चाहिँ आज उपस्थित भइसकेका छौँ। अनि साथीहरू, आजको भ्लग भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ बिर्तामोड जाँदैछौँ। किनभने अस्ति हाम्रो कान्छा मामा बिरामी हुनुहुन्थ्यो अनि बिर्ता सिटी हस्पिटल गएको थियौँ हेर्नको लागि। अनि मामाको चाहिँ स्वास्थ्यमा के कस्तो सुधार आयो, हामी चाहिँ फेरि पनि एकचोटि जाउँला भन्दा भन्दै आज शनिबारको दिन छ, मौका आएको छ, त्यही भएर चाहिँ हामी जान आँटेको होइन आमा?
जान लागेको अब।
हामी जान आँटेको। अब मामाको स्वास्थ्यमा के कस्तो सुधार आएको छ हामी हेरेर आउनेछौँ है त साथीहरू। हामी चाहिँ यसरी जाँदैछौँ। यता अटो दाइ पनि आइसक्नु भएको छ, मेरो छोरा बसिसकेको छ।
कुन बसमा कहाँ जानुहुने?
माथि के भन्छ बस पार्कतिर।
बस पार्कतिर।
ल अब हामी चाहिँ यहाँनिर बस पार्कदेखि अलिकति मासतिर रहेछ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ हिँडेर यसरी। आमा हिँड्दै हुनुहुन्छ, हामीलाई लिने अटो दाइ चाहिँ फर्किनु भएको छ। आमामा हरियो मकै कति राम्रो रहेछ हौ यतातिर त। आमा चाहिँ आज एकदमै खुसी हुनुहुन्छ, किनभने आफ्नो बिरामी भाइलाई भेट्न आउन पाउँदाखेरि धेरै खुसी हुनुहुन्छ होइन आमा? अब हामी ठ्याक्कै यहाँ घर आइपुग्न आँटेको छौँ। यहाँ आउँदै त भर्खर हरियो मकै हुँदै रहेछ है खाने बेला। आमा रिङ्गटा लाग्यो? छैन होला। आसाङ लासो फ्याफुला के गर्दै हुन्छ? मेरो यस्तो हुनुभएछ, अलिक सन्चो हुनुभयो?
अलिक।
आमै अहिले त बोली आएछ त अनि। मामा बोली आयो अहिले? बोल्नु त। कति मजाले बोली आएछ हेर्नु त आमा। आसाङको त यहाँ बस्नु, सँगै बस्नु न हो, यहाँनिर सँगै बस्नु त। नमस्ते।
नमस्ते। भर्खर आइपुग्नु भयो, यता बाटो चिन्नु भएन अघि?
अह नचिनेर नि बाटो सोध्दै सोध्दै फोन गर्दै बस पार्क भनेको बस पार्कदेखि अलिक वरै रहेछ नि त नि। ल लु कुराकानी गर्नु आमा। ल अब हामी चाहिँ ठ्याक्क साथीहरू यहाँनिर आमाको भाइ मामालाई चाहिँ यहाँ भेटेको छौँ। साथीहरू आज चाहिँ हामी यहाँ ठ्याक्क यहाँ मामालाई भेट्न आएको छौँ, भेटी पनि सकेको छौँ। अनि मुसु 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 हाँस्दै हुनुहुन्छ, अहिले त धेरै दुब्लाउनु भएछ। अनि अब मामा यतिको हुनुभएछ, हामीलाई धेरै खुसी लाग्यो होइन मामा? बोल्नु त। यता दिदी। हामी चाहिँ यहाँनिर सबैजना भेट भएर चिसो सिसो पिएर बसिरहेको छौँ। अनि यता हाम्रो दिदीसँग
फ्याकुला, म चाहिँ दिदीको काइली दिदी मेरो फुपूको छोरी हो, म चाहिँ काइला मामाको छोरी हो।
यता चाहिँ हाम्रो दिल कुमारी दिदी पर्छ कि आँसु पर्छ?
म आँसु।
हाम्रो आँसु पर्छ नि हाम्रो चाहिँ सबै यहाँ।
हजुर, यहाँ मेरो कान्छी छोरी यो चाहिँ
अनि यहाँ भेटघाट भएर हामी चाहिँ यसो चिसोहरू पिउँदै बसिरहेको छौँ।
मेरो कान्छा दाजु। थुङ्बा ल थुङ्बा आएर जानु दिदी।
आसाङ आइरहेको थुङ्बा के हाथुङ्बा? थुङ्बा
बाउ थुङ्बा बिउले
हाथुङ्बा ल बिरामी ल।
थुङ्बा राता ल।
हाम्रो मामा चाहिँ यतिको आफैलाई खाना खाने पनि हुनुभएको छ।
अलिकति।
सबैजना खाना खाँदैछौँ हामी अहिले। अनि एकदमै खुसी लागेको छ हामीलाई चाहिँ। यतिको बसेर खाना खानुभयो भने त धेरै राम्रो हो नि त, यस्तै हुनुभएको छ। मामा आसेङ आइरहेको थुङ्बा, आइरहेको थुङ्बा क्या थुङ्बा। मेरो मामा चाहिँ यतिको हिँड्ने हुनुभएको छ, धेरै राम्रो हुनुभएको छ, धेरै स्वास्थ्यमा सुधार आएको छ उहाँको चाहिँ। यतिको हिँडेपछि त भइहाल्यो नि अनि होइन, अब बाथरुमतिर वासरुमतिर आफै जान सक्नुहुन्छ। अनि हामीलाई धेरै खुसी लागेको छ होइन आमा? मामा चाहिँ यतिको हुनुभएको छ, धेरै खुसी लागेको छ। योभन्दा खुसी हुने त हाम्रो ठाउँ पनि छैन, कति धेरै खुसी भएको छौँ हामी होइन मामा? रक्सी खानुहुन्छ? रक्सी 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 खानुहुन्छ? रक्सी नखानु ल, नखानु ल रक्सी। जाति हुनुपर्छ। अनि चुरोट खाँदाखेरि तपाईँको जुङ्गाहरू डढ्छ, अलिक होस गर्नु ल। ल धेरै खुसी लागेको छ, मामा यतिको हुनुभएको छ हामीलाई। ए दिदी भाइको भेट छ आज, आमा खुसी हुनुहुन्छ भाइलाई भेट्न पाउँदाखेरि, एकदमै खुसी हुनुभएको छ दिदी भाइको भेटमा चाहिँ। त्यही माथि भाइको चाहिँ धेरै सुधार आउँदा आमालाई पनि धेरै खुसी लागेको छ।
अन्त अस्ति त हेरेँ म त थिएन नि बिचरा।
अब यसरी नै भेट्न पाइरहँ आफ्नो भाइलाई, आफ्नो दिदीसँग भेटघाट भइरहनु पाऊँ है। र त साथीहरू, आज चाहिँ हामी यहाँ मामालाई लगेर उतापट्टिको घरमा, हाम्रो आशुको घरमा, आशुको घर मेरो चाहिँ दिदी के भन्छ दिलकुमारी दिदी नि, दिलकुमारी दिदीको घरमा हामी जाँदैछौँ। अनि यहाँ हाम्रो मामालाई पनि यतिको हिँडाउँदै लाने प्रयास गर्दैछौँ हामी, यतिको हिँड्दै हुनुहुन्छ।
भाइ त आउनु भएन त भाइ।
फाइनली गाइज हामी चाहिँ यहाँनिर अहिले यहाँ हाम्रो दिलकुमारी दिदीको घरमा आइपुगेका छौँ। अनि यता हामीले मामालाई पनि ल्याएको छौँ, मामा पनि हिँडेरै आइपुग्नु भएको छ है यहाँसम्म चाहिँ। एकदमै खुसी लागेको छ हामीलाई चाहिँ।
मुख बाँधेको पनि गाह्रो छ है।
बाहिर चाहिँ पुरा पानी आइरहेको छ।
हेर्नु नमस्ते गरेको।
केही हुँदैन बच्चाहरू।
धोइरहनु हुँदा उसले धोइदिइहाल्ने।
चाटेको थिइनँ भन्दैछ।
म चाहिँ बनेको कि चाहिँ उता जाँदैन ठुलो
मैले ह्याप्पी टेन्डा मरेपछि निकालेपछि नजाने। मैले ह्याप्पी टेन्डा मान्छे मरेपछि निकालेपछि नजाने।
2025को देखाउनु नि फेरि।
बिमारी होला अनि दाजु अनि मामा
भजन गरिदिएको नि फेरि। फेरि कुन चाहिँ असार, कुन चाहिँ 1-2 वर्षकोमा देखाउनु नि।
चारजना हौ। कहाँ छ दाजु गरेको?
आमामा सर्च के गर्नु?
आउकोमा जाने लु आइज त, आउँदैन भने अटो पनि पठाइदिए। ल चल्छ भने भाडा दिने त हो।
ल हामी चाहिँ अब अहिले चाहिँ कहाँ जाँदैछौँ भने आमाको कान्छा मामाको घर जाँदैछौँ। यता दिदी भाइ नै हुनुहुन्छ है दुईजना नै। लु जाउँ दिदी। ल त साथीहरू, हामी चाहिँ यहाँ ठ्याक्क अहिले कहाँ आइपुग्यौँ भन्दाखेरि आमाको मामाको घरमा चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ आमाको कान्छा मामाको घरमा आइपुग्दैछौँ। ल बिस्तारो ओर्लिनुहोस् है। यता चाहिँ बाजे हो नि, हाम्रो चाहिँ आगो पर्छ नि। लासो फ्याफुला,
लासो नानी लासो।
हाम्रो आमाको चाहिँ कान्छा मामा, कान्छा मामा। लु अब यहाँनिर आमालाई लिएर आयौँ हामी चाहिँ मामा भेट्ने भनेर अस्तिदेखि नै धेरै प्रयास गर्दै हुनुहुन्छ।
खोइ।
भाइ यहाँ यो समात्नु त, म गर्छु, म यसो गर्छु।
कान्छा कान्छी खाजिरो बिम्बा आरे राङ बराबर आता बतादी
हात छेक हात छिटो भाइ।
नछेक ल।
पढिबिन ऊ दिमनाङ निबार यसो कोरबर आतामुला आतामुला ल ल।
आतामुला।
अनि बराबर भाजिन
यता चाहिँ भाउजू होला नि, बुहारी।
काकासी तामुला मातामुला त्यो यसो आउँछु।
ल यो चाहिँ मेरो छोरा हो है, आखे।
आखिर त यहाँ आइज।
लु त्यहाँ बस्नु बिस्तारो।
माइली कोनमा होइन ए
अरे।
खोइ कोनमा तिरेम कि कातेखेप हिरेम समरेम राङदी रुप्तादी होइन जान्छन् आरे खालाङ खालाङ खालाङ
अरे निगमले सिदिन्जी आरे
खालाङ।
ल हाम्रो मामा चाहिँ यता बस्नुभएको छ। हामी चाहिँ यहाँभित्र प्रवेश गर्दैछौँ हाम्रो बाजेको घरमा। गर्मी छ आमामा, कत्रो मुढा हो यहाँ हेर्नु न। ल आमाको कान्छा मामा, हाम्रो मेमे चाहिँ यस्तो हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ।
भुट्नु पो जान्छु आफूलाई यसो थर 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 भएर रोपेको के को भन्दाखेरि
बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्छ?
यो उहिले नानी ऊ नर्स चेकअप तासी डोडाल्ने अनि मान जामा जामाबाट सम्ली मान जासी सुबबर लाजी मलाई बाले लाडा जाजीका जिरिङ जिरिङ गरेर।
ए ए ए तर पनि कति राम्रो ठाउँ रहेछ यहाँनिर हेर, सुत्नु ओर्नु बाहिर प्यासेज सजिलो नि।
मम्मी आमाको को पर्नुहुन्छ?
आमाको कान्छा मामा, तेरो ऊ धीरेन मामा जस्तो।
माइली भान्जी
कान्छा मामा चाहिँ
म चाहिँ कान्छा
तेरो कान्छा मामा जस्तै, तेरो धीरेन मामा जस्तै। अनि भेट्नु मन लाग्दैन त होइन? मामालाई कति भेट्नु मन लाग्छ।
भेट्नु त पर्छ।
ल आउनु।
यसो घाँटी।
नानी चाहिँ म मम्मीको छोरी।
मेरो छोरी। तपाईँहरूको त मामा भान्जीको भेट नभएको त कति पो भएको रहेछ त, अनि कत्रो वर्ष भएको रहेछ नि।
अनि थुप्रो भयो। म त्यहाँ बदमटारमा धेरै खेप गएँ, बसेँ, छोरीकोमा बसेँ, बास्चेरोमा पनि घुमेँ।
अनि यता भान्जा ज्वाइँ खसेको नै थाहा रहेन रहेछ, हाम्रो ससुरा खसेको नै थाहा रहेन रहेछ।
अनि कहाँ थाहा छ त, सुनिनँ त बासुनेर पनि बिर्सेँ कि बुढो भइयो, यी आँसु आएर अँधेरो देख्छु अनि छैन।
बिचरा बिचरा
अनि यसो डुल्नु जाउँ भन्छु, मनले त्यहाँ पुग्छु, त्यहाँसम्म जान्छु भनेर गयो, यी खुट्टा थरथर थरथर काम्छ अनि जिरिङ जिरिङ गर्छ, जुन के के उयो झिनिनी झिनिनी गर्छ।
हो नि।
लडेर बा प्यारलेस पो हुन्छ के हो, लडेपछि प्यारलेस पो हुन्छ अरे मान्छे त भन्छ यहाँ आउँदो त। अनि के गर्नु?
तर मामा त धेरै सुधार आउनु भएछ नि, यहाँसम्म हिँड्नु भनेको, अनि यहाँसम्म आउनु, लठी टेकेर हिँड्नु, टोइलेटहरू जानु भनेको धेरै सुधार हो नि होइन? नत्र त आमामामा कति गाह्रो नि हौ। बाजे मेमे हामी अब जाँदैछौँ होइन, भोलि पर्सि आउँछौँ। भेटघाट भयो, खुसी लाग्यो होइन। भान्जीसँग भेट्दाखेरि तपाईँलाई धेरै खुसी पनि लाग्यो, मामा भान्जीको भेट भयो, छोटो मिठो भेट नै राम्रो हुन्छ। अब हामी चाहिँ जाँदैछौँ है। ल ल दिदी, लु जाउँ, लु बुनु बस्नु ल, ल बुनु गएको हामी ल।
ल यहाँनिर हाम्रो के भन्छ युट्युब च्यानलहरू छ, सब्सक्राइब पनि गरिदिनु ल। यस्तो छ मौसम, पानी पर्न आँटेको छ। अब हामी चाहिँ
के भन्नुभयो? त्यहाँ भाउजूहरू जानु हुने
आज यस्तो नि त मलाई हतार छ नानीको भोलिदेखि के भन्छ टेस्टहरू छ कि, अनि त्यही भएर अब आज चाहिँ न जसरी भए पनि जानुपर्छ।
होइन, जहिले हतारै हुन्छ हो, बस्दा पनि हुने।
अब भोलि पर्सि आउँछौँ बस्ने गरेर। ल
छिटो आउनु।
ल लु बस्नु है, सबैजना बस्नु। गएको हामी। आमा आउनु लु, जुत्ता लाउँदै हुनुहुन्छ आमा। लु अब को को कता कता जानुपर्ने? हामी कहाँबाट कता जानु?
हेर न आफू चाहिँ यत्रो बुढी भएर स्कुटी चलाएको।
कति क्यामेरा यता ढाड कत्रो घोटे देखिरहेको होला।
कति राम्रो खोलाहरू नि आउँदै।
अगाडि बस्छु ल दिदी। कि त
लु अटोमा बस्नु त मामा भएको ठाउँमा आमा।
मम्मी चन्द्रगढी जाने हो कि बिर्तामोड?
हजुर अँ अब बिर्तामोडदेखि चन्द्रगढी हुँदै जानुपर्ने।
म दिदीको स्कुटीमा बस्छु।
ल ल हामीले चाहिँ फाइनली हाम्रो मामालाई चाहिँ यहाँ घरमा ल्याइपुर्याएको छौँ। अब चाहिँ बसिरहनु भएको छ। ल बिस्तारो हिँड्नु ल मामा। ल त साथीहरू, हामी चाहिँ फाइनली घर पनि आइपुगेको छौँ है। आमा हुनुहुन्छ। अनि आमा मामालाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? खुसी लाग्यो नि?
साह्रै खुसी लाग्यो, भाइ पनि उज्यालो अनुहार लगाएको रहेछ, बोल्नु पनि थालेछ अलिअलि, साह्रै खुसी लाग्यो।
अँ साह्रै खुसी लाग्यो। अनि हामी चाहिँ एकदमै छोटो मिठो भेट गरेर चाहिँ हामी घर आइपुगेको छौँ साथीहरू। अनि आजको भिडियो चाहिँ हाम्रो के कस्तो भयो हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्दै आजको लागि चाहिँ बाई बाई होइन आमा, फेरि हामी अर्को भिडियो लिएर आउने नै छौँ है त साथीहरू।